Hello guys, welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि म चाहिँ अहिले म र भाइ चाहिँ अहिले पछाडि छौँ। अनि म र भाइ चाहिँ अहिले आज चाहिँ दिदीलाई पुऱ्याउन जाँदैछौँ कि, किनभने चाहिँ आज नि कति हाम्रो गाउँमा चाहिँ 3 दिन मेला लाग्थ्यो। अनि दिदीहरूले 3 दिन मेला हेर्नुभयो, अनि केही दिन बस्नुभयो, अनि दिदीहरूलाई पुऱ्याउनु पर्ने हो। अनि त्यो भएर दिदीहरू दिदी अनि एउटा अरू दुई अरू तिनवटा चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ। अनि म र भाइ चाहिँ पछि पछि न हिँड्दैछौँ, किनभने चाहिँ केटाहरू भेटेको थिएँ कि, केटाहरू भेटेको थिएँ, केटाहरूसँग यसो चट्ट लगाएर कुरा गरियो। अहिले चाहिँ लास्टै नै यो नदीको चाहिँ आवाज आयो होला, नदी छेउमै छ कि यहाँ छ हाम्रो गाउँपालिकाको चाहिँ हाम्रो ठाउँको चाहिँ भाइरल पुल हो यो एकदम। अब यसलाई भाइरल पुल भनेर चिन्छन्। हामी जानुपर्ने चाहिँ एन्नीमा यही गाउँमा हो कि, एन्नीमा जानुपर्ने हो। तर यहाँ उकालो वाइल्ड वाइल्ड खतरा नै उकालो छ, लास्ट नै गाह्रो छ। अनि आज भाइले चाहिँ चट्ट लगाएर मेरो ब्याग बोकिदियो यसले। त्यो ब्याग सानो छ, यो चाहिँ ठुलो छ क्या। यो ब्याग दिदीको बोक भने मानेन, अनि यसले चाहिँ मेरो ब्याग बोकिरह, मैले चाहिँ दिदीको ब्याग बोकिरहेको छु। हामी चाहिँ अहिले टक्क हिँड्दैछौँ। मैले चाहिँ अहिले नदीको छेउबाट नदीको आवाज सुन्दै भिडियो स्टार्ट गरेको। हामी चाहिँ अब आज जान्छौँ मलाई, भोलि बसेर चाहिँ, भोलि होइन आज बस्छ मलाई, भोलि बेलुकासम्म आइहाल्छ मलाई। अनि धेरै चाहिँ होइन, हामी भेटघाट स्कुल पनि जानुपर्छ। जोस् भएन हुन्छ, सपोर्ट गरिदिनु होला। जोस् बिस्तारै अब चाहिँ म अबको चाहिँ केही 5-6 दिन मात्र छन् स्कुल बिदाउन, त्यसपछि म कन्टिन्यू भ्लग गराउँछु होइन। त्यसपछि चाहिँ बबाल बबाल भ्लग आउँछन्, किनभने चाहिँ 5-6 दिन त अब यताउति यताउति काम कार्यहरू मिलाउनु पऱ्यो। 5-6 दिनपछि म कन्टिन्यू भ्लग गराउँछु। कन्टिन्यू भन्नाले अब त्यही त हो त, एक दुई दिन बिराएर हुन्छ, कहिले काहीँ कहिले काहीँ डेली आउँछ, आउँछ चाहिँ आउँछ, तर बबाल आउँछ। हुन्छ, सपोर्ट गर्नु होला। अनि मेरो भिडियोलाई चाहिँ अनि हेर्न चाहनुहुन्छ भने सबैले मेरो सब्सक्राइब गर्नु होला। अनि सब्सक्राइब गरेपछि अलमा गर्नु होला। मैले भिडियो पोस्ट गर्दा बित्तिकै टक्क हजुरको मोबाइलमा आइहाल्छ। म चाहिँ अब चट्ट लगाएर जाँदैछु, रोडै रोड, मोबाइल नै गाह्रो भएको छ कि, उकालो हिँड्नुपर्छ घरि, लास्ट नै गाह्रो छ। भाइ चाहिँ पछि पछि हिँडिरहेको छ। हजुरहरूलाई चाहिँ म अब केही अगाडि पुगेर भेट्छु। अब हामी पुलमा पुग्न चाहिँ 20 मिनट जति लाग्छ, 20 मिनट पछि फेरि उकालो हेर्नु, यत्रो उकालो छ यार, कस्तो चढ्ने हो, अझ माथि माथि छ, लास्ट नै गाह्रो छ। ठ्याक्कै घाम पनि निक्लेछ, जानु पऱ्यो, हेरौँ let's see के हुन्छ गाइज। चाहिँ अहिले आधा बाटो पुगिसक्यौँ, लास्ट नै गाह्रो छ, मेला मेला हिँड्न लाग्छौँ।
त्यो पछाडि म छौँ ओइ।
पछाडि छ मेरो भाइ, अनि हामी चाहिँ ऊ त्यहाँबाट आएको। लगभग अहिले राति परिसक्यो, आधा बाटो छौँ, अझ 1 घन्टा लाग्छ अरे।
अगाडि भरियारी छन्,
let's see के हुन्छ। अगाडि ततालो त हिँड्ने यो सबै हिँड्ने होइन, हामीहरू नहिँड्ने हिँड्न नसक्ने पऱ्यौँ, मेला मेला हिँडिरहेको छौँ, लास्ट नै गाह्रो छ।
बाटो भुलेछौँ अरे कि।
लगभग राति पर्न लागिसक्यो कि, अब बिस्तारै रात पर्छ अनि हामीलाई घर पुग्न नि गाह्रो हुन्छ। अगाडि हुन्छ
एकचोटि हाई गरिदिनुहोस् त पछाडि फर्केर।
त्यही हो नै, म अब कसैलाई देखाउनु। त्यही हो, लास्ट नै उता झर्दाखेरि चाहिँ सजिलो भएको थियो,
त्यो नहिँड्नु है, तल जानु होला तल।
माथि आउँदा लास्ट नै गाह्रो भयो, भलो गराउन लास्ट रिस्की छ क्या यो बाटो, कस्तो गाह्रो। त्यही हो,
खत्रोका खेलाडी हो नि यो।
लास्टै नै गाह्रो छ, घरि उकालो घरि अहिलेसम्म त उकालो उकालो छ नि तल पुलबाट ओह्रालो कहाँबाट भन्ने यहाँ।
घरि उकालो घरि उकालो मात्रै।
अझ 1 घन्टा यस्तै बाटो यस्तै छ कि,
स्टेट त म उभो थिएँ भन्न।
यस्तो छ ठाउँै बाटो यस्तो छ। हामीहरू अझ यहाँबाट 1 घन्टा लाग्छ अरे क्या, 1 घन्टा बस्दै हिँड्ने गर्मीमा। Let's see के हुन्छ हेरौँ त्यहाँ पुगिसकेपछि।
केही छैन, म कुराउडै जान्छु।
कुरो चाहिँ लास्ट नै रहेछ कि, कुरो लास्ट नै छ, शरीरमा टाले टाले छ। बेलुका गएर 1 घन्टा चाहिँ कुरो टिप्नुपर्ने हुन्छ। This is the next day. आज चाहिँ म र भाइ चाहिँ जोस फर्किँदैछौँ। अनि हामीहरू चाहिँ जोस हिजो ढिलाइ पुग्यो, अनि त्यसपछि आज हामी चट्ट फर्किन लाग्छौँ। आज पनि मेलै मेला फर्किन लागेको। त्यस्तो गाह्रो त छैन मेलामा हिँड्नु चाहिँ सजिलो छ। अनि चाहिँ हजुरहरूलाई थाहा छैन, अथुकेर कुर्रो कुर्रो भन्ने हुन्छ कि, त्यसले चाहिँ लास्टै मेलामा हिँड्न गाह्रो हुन्छ कि हामीहरूलाई। अनि त्यही हो, हामीहरू चाहिँ अहिले चट्ट लगाएर घरतिर जाँदैछौँ। हामीहरूले चाहिँ जानुपर्ने भने ऊ त्यहीँ पारी हो कि, मेरो गाउँ चाहिँ यो हो होइन, एनएमए चाहिँ मेरो घर। अनि हामीहरू जानुपर्ने चाहिँ ऊ एनएमए पुल छ कि, एनएमए छ, अनि हो यहीँ जानुपर्ने हो। अनि हामीहरू चाहिँ अहिले मजाले हिँडिरहेको छौँ म र भाइ। अनि अहिले चाहिँ हामीहरू अहिले ढिला हिँडेको, अब ढिला हिँड्नुको कारण चाहिँ अहिले शीतल हुन्छ क्या, अहिले बेलुका पख शीतल हुन्छ, राति पुग्यो भने केही भएन, राति पुगेन बेलुका गयो खानासाना खायो, ल्याम्म लगाएर सुत्दियो, नत्र भने चाहिँ लास्ट नै गाह्रो हुन्छ कि हामीहरू। दिनमा हिँड्यौँ भने गर्मी हुन्छ, ल्याङ ल्याङ हुन्छ। अहिले चाहिँ अलि बाटो अलि अप्ठ्यारो छ, किनभनेपछि अरू चाहिँ अप्ठ्यारो छ नि, हिँड्नु सजिलो छ, यहाँनिर अलि तलतिर अप्ठ्यारो छ, ऊ चाहिँ अप्ठ्यारो छ कि के भन्छन् अथुके भन्ने हुन्छ, त्यो चाहिँ त्यसले चाहिँ लास्ट नै गाह्रो गराउँछ। Let's see के हुन्छ अब हेरौँ। हामीहरू चाहिँ नदीको किनारै किनार जानुपर्छ त, पुलबाट त ठ्याक्क कति आधा घन्टा चाहिँ नदीको किनारै किनार हिँड्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ घाम अस्ताउन लाग्छ, भाइ पछाडि पछाडि हिँडिरहेको छु। मेरो यहाँ चाहिँ लागिसकेको छ कतिखेर,
मेरो हेर्नु न
भाइको पनि लागिसकेको छ।
तल के तल
let's see अब के हुन्छ, भाइको त्यहाँ तल लाग्छ कि पेन्ट ड्राइभरी। गाइस हामी चाहिँ फाइनली अहिले नदीको छेउमा छौँ, चट्टै हेर्नुहोस् नदीको छेउमा छौँ होइन। हामीहरू चाहिँ नास्ता खान लगाएको चट्ट लगाएर, दिदीहरूलाई चाहिँ नास्ता दिनुभएको थियो, नास्ता खान लगाएको। यहाँ चाहिँ माछा मार्न लाग्नु भएको रहेछ कि यहाँ माछा मार्न लाग्नु भएको रहेछ। जे होस् रमाइलो छ। आजकल यस्तो ठुलो पानीमा पनि भल पानीमा पनि माछा मार्दै हुनुहुन्छ। अब चाहिँ नास्ता खानुपर्ने हुन्छ। Let's see अनि जे होस् नास्ता के छ हेरौँ होइन, यता छ होइन, यहाँ छ एउटा प्याकिङ, अनि ए यहाँ छ काँक्रा, काँक्रा यता हामी
काकरीको बोटे बोल्यो यो पनि निकालौँ।
निकाल, दुईवटा काँक्रा रहेछन्, अनि दुईवटा काँक्रा छन् चट्ट लाएर होइन। यहाँ चाहिँ के छ भन्ने हो कि, खोल्दै हो खोल त। म चाहिँ बसेर हेर्छु टक्क खानु परेन नास्ता, के छ खोइ अब यता चाहिँ हेर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ पिरो चाउचाउ क्या, पिरो चाउचाउ रहेछ, मलाई त खान मिल्दैन, जे होस् खानु त मिल्छ तैँले धेरै पिरो हुन्छ कि मलाई। पिरो चाउचाउ छ, चट्ट नदीको छेउमा बसेर खान बिस्कुट रहेछ। यहाँ पनि छ एउटा काँक्रो, यो चाहिँ घर लग्ने हो। ऊ यहाँ छन् दुइटा, हामीहरू यो खाने हो। अब त्यही गाइस, अब चाहिँ हामीले चट्ट लगाएर काँक्रा खानुपर्ने हुन्छ। अब खाइदिउँ न त नि होइन, किन ढिला गर्ने। अब चाहिँ कन्टिन्यू हिँड्यो भने चाहिँ हामी 1 घन्टा पुग्छौँ।
शुभ काम में देरी किस बात की।
हामी चाहिँ मजाले चिल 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 मजाले रमाइलो गर्दै जान्छौँ, रात ठ्याक्क राति पुग्छ, मलाई थाहा छ। अब चाहिँ भाइले टक्क बिस्कुट खानुपर्ने हुन्छ। अब चाउचाउ काँक्रा त्यो त के छ र आफ्नै त पारामा नदीले चाहिँ लास्टै नै हल्ला गरायो, त्यहाँ गएर कुकु भएको छ, केही हुन्न। अब चाहिँ म नास्ता खानुपर्ने हुन्छ, नास्ता खाइसकेपछि चाहिँ भेट्छु म। खोइ हामी पनि आरजे फोन हेरौँ त, खोइ भाइको ल फेटा आरजे ल ज्या ए ल ज्या ल। अब चाहिँ हामीले काँक्रा खानुपर्ने हुन्छ। ल्या त मलाई नि अहिले नास्ता खाएर पनि अनि आइसक्यौँ, माथि रोडमा पुगिसक्यौँ। नास्ता सास्ता खायो, काँक्रा साक्रा थियो, काँक्रा खाइयो। अनि त्यही हो। अहिले चाहिँ लास्ट नै गाह्रो छ क्या हाम्रो जे होस्, हाम्रो हिँड्ने बाटोमा पुल चाहिँ अब 2 वर्ष भइसक्यो चुटिसक्यो। अनि त्यो चाहिँ जे होस् हिँड्नु मिल्दैन त्यहाँबाट। अस्तिसम्म चाहिँ काठको साँगो थियो, साँगोबाट हिँडिन्थ्यो। साँगो पनि फेरि पानी आएर लगिहाल्यो क्या, 1 महिना 2 महिना भइसक्यो लगभग होइन। हिँड्नु लास्ट नै गाह्रो हुन्छ कि। यो बाटो आधा घन्टा हिँड्नुपर्छ, उता उता त्यहाँ हामी अघि आएको पुलमा पुग्नुपर्छ, त्यहाँबाट फेरि यहाँबाट आयो त ऊ यहाँ माथि जानुपर्छ भने यहाँ अब मान्छेहरू यहाँ ठ्याक्क माथि जानुपर्ने छ भने यहाँनिर यो चुटेको पुलबाट अब जान्थ्यो नि त, चुटेको पुलबाट सट्ट माथि जान्थेँ, नभए साँगोबाट सट्ट जानु सजिलो हुन्थ्यो नि त। अझ साँगो पनि छैन अनि चुटेको पुल पनि छैन, चुटेको पुल। अनि यहाँबाट आधा घन्टा उता हिँड्नु पऱ्यो, अनि त्यहाँबाट फेरि आधा घन्टा यता हिँडेर अनि बल्ल ठाडो हिँड्नुपर्छ कि। 2-3-4 मिनट लाग्ने ठाउँमा ठ्याक्क 1 घन्टा लाग्छ कि। यहाँ हेर्नु, यहाँनिर छ पुल होइन, यहाँ चुटिसक्यो यो पुल, तल चाहिँ साँगो हाल्नु भएको थियो पहिला होइन। अनि यहाँ चाहिँ लास्ट नि, अनि त्यहाँ चाहिँ पुल चुटिसकेपछि हामीहरू यो हिँडिरहेको छौँ नि, यहाँ अहिले हिँडिरहेको छौँ नि त। यो बाटो चाहिँ उता फेरि ठ्याक्क आधा घन्टा हिँड्नुपर्छ, त्यहाँबाट फेरि यता आधा घन्टा आएर अनि बल्ल यहाँबाट चाहिँ माथि जानुपर्छ कि। ठ्याक्क भन्नुपर्दा चाहिँ होइन, यहाँबाट चाहिँ सिधै जाने हो भने ठ्याक्क माथि कोटबाडा भन्ने त्यता सोतर्का भन्ने ठाउँमा चाहिँ 1 घन्टामा पुगिन्छ। 1 घन्टा फेरि यहीँ डुल्दा डुल्दा 2 मिनट 3 मिनटको बाटोमा नै 1 घन्टा गइहाल्छ कि। अनि त्यो भएर चाहिँ अनि वाइल्ड नै गाह्रो भएको कि हिँड्न। जस हामी चाहिँ नदीको छेउछेउमा हिँड्दैछौँ, मलाई थाहा छ हामी चाहिँ राति पुग्छौँ, केही छैन, मजाले जाने हो। हामी चाहिँ अब यो नदी तरिसक्यो, केही छैन, उकालो छ, उकालो छ, केही हुन्न, आफ्नै हुन जाने बाटो पनि जस बब्बाले त सजिलो छ, त्यसो र आफ्नो ध्वनि पारामा जाने हो।
उकालो केही छैन, आफ्नै दोहोरिरहेको
अनि यो चाहिँ हजुरहरूले देखाउँछ कस्तो चुट्या भनेर। लगभग 2 वर्ष नानी धेरै 2-3 वर्षसम्म पुग्न लागिसक्यो होइन। त्यो साँगु पनि भएको थियो, अब 2 महिनाको साँगु पनि गयो। त्यति हिँड्नुपर्छ क्या, त्यत्तिकै 1 घन्टा फोक्करमा त्यत्तिकै माथि उसको लागि हिँड्नुपर्छ क्या। नदी पनि घटे होइन। अब यो अनि यत्रो यो खोला पनि खोला नगर्दाखेरि त झन् झन् गाह्रो भएको कि। घट्यो अब फेरि काठको साँगु लगाउनु त घट्दै घट्यो होइन, त्यो चाहिँ गाह्रो नै छ। Let's see अब कहिलेसम्म बन्छ अब त्यो पुल हेर। लास्ट नै गाह्रो भएको छ हिँड्न। हामीहरू चाहिँ अब लगभग अब हिँड्यो भने चाहिँ 1 घन्टा मजाले पुग्छौँ। नभए हामीहरू अब सुस्तै सुस्तै जाने प्लानमा छौँ। पुल चाहिँ यो होइन, चुटेर त्यस्तो आडे भएको छ कि, ठ्याक्क पुल चुटेर चाहिँ यस्तो भएको छ। अनि यहाँ चाहिँ एउटा लडा मात्र छ, उता छ पुरा होइन। योबाट जाँदा कोही दिँदैन। ऊ यहाँ तल थियो साँगुको तल तल यहाँ थियो साँगु। साँगु चाहिँ लगभग अहिले चुटेर नि चुटेर भन्छ नदी आयो खोला आयो, अनि त्यो कुहिसकेको थियो क्या। कुहिसकेपछि अब फेरि नदीले बगाउनु भन्दा कुहिएर मान्छेहरूले फेरि तोडाउनु भन्दा भाँचेर फाल्ने भनेपछि त्यो भाँचेर फाल्ने आउने जस्तो लागिरहेको छ, त्यस्तो कुरा सुनेको थिएँ मैले। खै अब के पो भयो, त्यही हो होला लगभग होइन। जे भए नि भयो। हामीहरू घर पुग्न चाहिँ अब लगभग उकालो भएर नत्र त यहीँ निमै त हो त नि हाम्रो, यहीँ निमै छ होइन। ए म भाइ चाहिँ हिँडिरहेको छौँ। अहिले चाहिँ गर्मी हामी दिनमै आउन सक्छौँ, दिनमा चाहिँ लास्टै गर्मी हुन्छ। जो सपोर्ट गरिदिनु होला। म चाहिँ अब हजुरहरूलाई अझै यहाँभन्दा अगाडि अगाडि क्या घर देखाउने छु, सपोर्ट गरिदिनु होला। राउन्ड भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि म र भाइ चाहिँ अब चलिदिनु परेको हुन्छ आफ्नै धुनतिर। अहिले चाहिँ हामी हाम्रो गाउँको सिमानामा आइसक्यो लगभग होइन। यो खोला चाहिँ हाम्रो घरबाट हेर्दा सानो छ कि यो, हेर्दा सानो छैन। यो चाहिँ दह्रो क्षति गर्दा यत्रो यहाँ यत्रो धान लगाउनु भएको थियो, टन्न धान लगाउनु भएको थियो, धान चाहिँ सब सक्क पारिदियो। मैले चाहिँ अस्ति हजुरहरूले चाहिँ देखाएको थिएँ नि त, भलिबल
त्यसमा हामीले केही बालेको थिएन।
हामीहरूले भलिबल खेल्न गएको जो भलक थियो नि त, त्यो भलक चाहिँ मैले चाहिँ यहाँनिर दुईवटा नदी जोडेको ठाउँ पनि देखाएको थिएँ। त्यो चाहिँ मैले यहीँ ट्याक्क माथिबाट बनाएको कि, यहीँ ठ्याक्क माथिबाट बनाएको होइन। हामी चाहिँ आज त्यसको ठ्याक्कै तल हिँड्दैछौँ। अनि यहाँबाट चाहिँ यहाँ केही छैन, धानहरू सब खोलाले लगेर सकिदियो। के गर्ने र। अनि हामीहरू चाहिँ यहाँ पनि बालै बालो छ, हराइ हराइ हिँड्नुपर्छ, गाडी चल्दैन अनि हिँड्नुपर्छ। ल टोटल हामीहरू चाहिँ दुईवटा पुल तर्नुपर्ने हुन्छ। फेरि यहाँभन्दा अगाडि ठ्याक्कै एउटा पुल छ क्या, एउटा पुल छ, त्यो पुल तऱ्यो भने त लगभग राति पर्न थालिसक्यो। यो पुल तरेर चाहिँ ठ्याक्कै हामी बाटोमा गयौँ भने हामीहरूलाई केही नै गाह्रो हुन्न कि। बाटो भए त फेरि उकालो छ, तर बाटो चाहिँ पुरै पिच छ कि, पिच बाटो हिँड्नु किन हो त, अनि आफ्नै हिँड्नु चलिदिने हो। अलि राति पऱ्यो भने चाहिँ गाह्रो हुन्छ। केही छैन, लाइट छँदैछ, त्यति गाह्रो पनि केही हुन्न। नदी चाहिँ यो पुल चाहिँ यहीँ अगाडिको हो, अनि अर्को नदी चाहिँ ऊ यताबाट आउँछ, अनि त्यहाँनिर जोडिन्छन्। अघि हजुरलाई देखाएको चाहिँ त्यसलाई चाहिँ गाड भन्छन्, यसलाई चाहिँ लाम्रो भन्छन् कि। अघि देखाएकोलाई चाहिँ गाड भन्छन्, यसलाई चाहिँ लाम्रो भन्छन्। अब चाहिँ लाम्रोको पुल तर्दैछौँ, जे होस् हेरौँ। अहिले चाहिँ हामीहरू त्यत्तिकै खोला तऱ्यौँ भने चाहिँ लास्टै रिस्की हुन्छ कि, कोही बेला पानी बढ्छ थाहा हुन्न। खोला आजकल किनभने चाहिँ खोला चाहिँ बग्या जस बढाएको छ, बाटो नि पनि अप्ठ्यारो छ लगभग पुलसम्म पुगिन्जेल। पुलबाट चाहिँ थोरै हिलो छ, हिलो किनभने चाहिँ हामी पुलबाट चाहिँ खेतमा हिँड्नुपर्छ क्या, अनि खेत गएपछि त हिलो हुने भयो। अनि त्यही भएर चाहिँ अनि खेत ट्याक्क अटिसकेपछि चाहिँ आफ्नै बाटो झक्कास बाटोमा हिँड्यो, के छ र आफ्नै धोनी पारामा। अब हामी चाहिँ पुल चाहिँ नजिक नजिक पुग्छौँ, पुलमा गइसकेपछि भेट्छु हजुरहरूलाई चाहिँ।
पिरती बस्यो बरै मुटुमै पस्यो बरै बगाई बतासले ल्याएछ। पिरती बस्यो बरै मुटुमै पस्यो बरै बगाई बतासले ल्याएछ। सायद माया